हाम्रो डिलक्स यातायात, सर्लाही भरतताल यातायात। यो आज पनि घाम लागेको छैन, यस्तो जाडो छ होइन। आज चाहिँ हामी पाहुना लाग्न जाँदैछौँ दिदी भेनाजुको घर। This property belongs to Sita Shrestha. Yes, this is your property. You are very rich. Give me थोडा थोडा। हाम्रो यहाँ बर्थडे गर्ल काममा लागिसक्नु भयो। बर्थडे गर्लको बर्थडे एक दुई दिन त बिचरा भर्खर बर्थडे सकेको थियो, काम नलाउनु पर्ने हो। के गर यस्तो? बर्थडे गर्ल सुत्नु उता आलीतिर गएर आराम गर्नु। यो को हो यो बच्चा? यो को? कसको बच्चा हो यो? जेसिका, जेसिका के हो?
कोही त त्यस्तो हरियो छ, काठी हरियो।
यसो गरौँ, थुपारौँ होइन, अनि त्यो हरियो हरियो जतिलाई साइडमा सुकाएर छोडिदिउँ, अनि भोलि कुटाउनु।
घरमै गएर झार्नु कि टाक टाक टुक टुक भइहाल्छ नि।
घरमा झार्नु।
यो के हो रे यो? तोरी होइन?
तोरी हो। के गर्नु?
यो त खसखस गराइन, यस्तो देखेको त ऊ भइहाल्यो, गरिहाल्छ।
सुकेपछि त झर्थ्यो।
यसो गरौँ।
यो त पाक्ने नि।
पाकेको छैन। सुकेर नि के गर्छ त नि त्यो अनि?
यो झरे पनि सुके पनि यो।
यसो गरौँ सीता दिदी, मासु पोलेर खाऊँ घर जाउँ त। आज पनि मासु पोलिदिउँ।
मासु चाहिँ सक्छु लागेको थियो, त्यो पोलेर खानु।
बुवालाई अमन भइसक्यो जस्तो छ।
ए, अमन किन हुन्थ्यो, खानु।
अझै खाने हो? अपचला। ए, क्या हुआ? काम गर्नु पर्दैन तिमीलाई? तिमी त नक्कली बनेर हिँडेको त खेत खेतमा। बोक। काका भतिजा भने त काका त हातै लाउनु परेन। उइ, उइ बा, 1 किलो तोरी छ अझै।
अघि नै त्यहाँदेखि उता छेउबाट, उता छेउबाट बिचबाट यसो गरेर राख्दै आउनु पर्छ कि। अनि उताबाट फेरि यस्तो पारेर राख्नु भइहाल्छ। यता हेर्नु त, यहाँ अलि अल्गो पार्नु, अनि त्यो फेरि यतापट्टि के सटाएर यसो गरेर राख्नु कि, त्यसरी मिलाएर राख्दै राख्दै यसो गरेर रेडी पार्नु, अनि अडिहाल्छ नि टन्नै।
भारी त भएन नि बुवा, भारी भएन नि, फेरि गानो जाला नि फेरि। अलि थोरै थोरै बोक्नु।
उसको नम्बर लिएर आएको।
ए, कामै सकिसकेछ यार, म त हातै हाल्नु परेन यार। झन् एक्लैले गरिदिउला भने त सबले सक्दी पो सकेछ यार।
ल बल्ल यो जेसिका भन्ने मान्छेले काम गरेर देखेँ है मैले। अब चाहिँ केही होला जस्तो छ। अब तिम्रै ठुली आमाले देख्यो भने फेरि तोरी झाऱ्यो भनेर गाली खाला फेरि। के गर्नु, ठुलो मान्छेलाई पनि कति दुःख छ यार। जन्मेको 2-4 वर्ष नि भएन, यत्रो काम लाउँछ हौ आमैले त। आम्मा,
काम गर्न सिक्नुपर्छ भने।
तिमी केही नगर जेसिका, बरु रुइदेऊ एकछिन। ल गयो तोरी, समाउनु पर्दैन। ल जेसिका त स्ट्याचु भएर बस्यो त, समाउनु पर्दैन। म चाहिँ भाषण छाड्दै हिँडिरहेको छु है, खुसी भएर
म भनेर भन्न नमिल्ने भाइ चाहिँ कि
खुसी भएर हामीसित आहा मेरो एउटा कामै टर्यो।
खुसी भएको छु है म चाहिँ गाइस।
ओहो मौकामा चौका हान्यो
दुईजनाले गर्ने ठाउँमा आज 6-7 जना भएको होइन। हुन्न बाबा।
ओ ठुलो मान्छे, ओ ठुलो मान्छे,
ठुलो मान्छे होइन, काम गर्छु रे म पनि।
छिटो गर।
किन यहाँ घुमेर बस्छ नि।
सो गाइस, यहाँ चाहिँ हाम्रो मासुको डङ्गुर देख्न सक्नुहुन्छ। यता चाहिँ बोसो हालेर ठग्नु ठगेछ मलाई। सो यो मासु चाहिँ हामी के को लागि भन्दाखेरि अचार बनाउनको लागि हो होइन। मासुको अचार, भाउजूको मासुको अचार चाहिँ एकदम भाइरल छ हाम्रो यतातिर चाहिँ। भाउजूको मासुको अचार चाहिँ एकदम फेमस छ। अहिले चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ मुलाको अचार। अनि मासुको अचारको रेसिपी आज भाउजूले भन्नुहुन्छ, एकदमै मिठो बनाउनुहुन्छ मासुको अचार चाहिँ। रेसिपी एकदम सिक्रेट हो। सबले त्यो सिक्रेट सिक्रेट भनेर राखिरहेको हुन्छ। त्यसमा त त्यो यो राख्ने होला नि भाउजू, यो फेरि यो राख्न ठुल्ठुलो भाँडा भयो भने त भर्न गाह्रो हुन्छ त।
भर्न गाह्रो होइन, पुर्याउन चाहिँ गाह्रो हुन्छ।
त्यही त भर्न गाह्रो भनेको त नि।
बट्टा पुगेन।
भाउजूले चाहिँ यहाँ मासुको अचारको लागि मसलाहरू रेडी गर्दै हुनुहुन्छ होइन। के के मसला लाग्छ भाउजू?
मसला के के राख्नु धनियाँ, जिरा, खोर्सानी, मिर्चा, त्यही हो।
यहाँ चाहिँ थोरै थोरै पेस्ट बनाइसक्नु भएको छ, अब बाँकी अझै थप्नुपर्ने हुन्छ। अघिको अर्को अचारमा धेरै लाग्यो, त्यही भएर अब यो अचारको लागि चाहिँ रेडी गर्दै हुनुहुन्छ। यता चाहिँ भाउजू भुट्न थालिसक्नु भएको रहेछ होइन। सुरुमा चाहिँ मजाले तेलमा भुट्नुपर्छ होइन भाउजू?
त्यही हो।
तेल मात्रै हाल्नुभयो कि अरू पनि हाल्नुभयो?
हजुर,
तेल मात्रै हाल्नुभयो कि मसला पनि हाल्नुभयो?
मसला हाल्ने होइन नि, पछि हाल्ने मसला।
तेलमा केही नहाल्ने, यत्तिकै भुट्ने?
अँ, तेलमा मात्रै भुट्ने हो।
यो 5 फोरन चाहिँ कतिखेर हाल्ने?
अहिले पछि हाल्ने, अहिले हाल्यो भने डढेर तितो हुन्छ,
अट्दैन कि अब?
मजाले फ्राई गर्ने, ए अटाउने जस्तो लाग्यो।
अस्तिको जस्तै दुईवटा चुल्हा फुकेर दुईतिर गर्नुपर्छ क्या?
अर्को कराही सानो छ फेरि।
अट्दैन होला फेरि त्यो सानोमा।
ए त्यो चाहिँ गाह्रो हुन्छ। अर्को सानो कराही पनि छ, अटाएन रहेछ।
भाउजूलाई चाहिँ कतिले राम्री भाउजू भन्दै कमेन्ट गरिरहनु भएको छ।
राम्री के राम्री हो र?
एकदम सोझी लाग्छ रे भाउजू, तपाईँ सोझी हो त?
ए थाहा छैन मलाई।
एकदम सोझी लाग्छ रे, एकदम सिम्पल लाग्छ रे भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ कतिजना कमेन्टहरू रिप्लाई दिन पाएको छैन, तर एक दुईवटा कमेन्टहरू चाहिँ मैले पढेको थिएँ।
यता मजाले खल्याउने फ्राई पछिसम्म खान मिल्छ नि त।
कति यसको डेट कतिसम्म हुन्छ? एक वर्षसम्म टिक्छ?
एक वर्षसम्म त राख्न पनि सक्नु पर्यो नि मासु।
होइन, मतलब राख्यो भने चाहिँ कहिलेसम्म बिग्रिँदैन भने कि?
ए,
मासुको अचार एक वर्षको कुरा।
मतलब राख्यो भने चाहिँ कति कति महिनासम्म राख्न मिल्छ भने कि?
2 महिना, 2-3 महिनासम्म मिल्छ होला नि, एक वर्षसम्म त अलि मजाले खरारी गर्ने भने त हुँदैन होला कि।
त्यो कहाँ हुन्छ?
एक वर्षसम्म त राखेकै छैन।
रहँदै रहँदैन।
रहँदै रहँदैन एक वर्षसम्म। एक महिनासम्म त सकिसक्छ, अनि एक वर्षसम्म त
15 दिन एक महिनाको।
एक वर्षसम्म लाएर खानु त।
बर्थडे गर्ल। एउटा चाहिँ खरियो, अर्को कराईमा पनि बसालेको छ हामीले चाहिँ यहाँ रात पर्छ भनेर। रात पर्दैन, रात कट्छ भनेर। रात त परिसक्यो। यस्तो तालले खर्याएर भुट्नुपर्ने छ। त्यही भएर पो मासुको अचार महँगो पर्दो रहेछ। त्यत्रो मासु यति हुँदो रहेछ,
कराईभरिको त आधै भयो। अटै न अटै थियो, आधीले भइहाल्यो।
डेन्जर घट्दो रहेछ। आधा किलो जति त बोसो पनि थियो।
कस्तो फिज आएको बाबु?
फिस त्यो बोसो गएको हो कि खै के हो? त्यो काम लाग्छ भाउजू त्यो फिस?
यो यो त फाल्नुपर्छ, काम लाग्दैन अब।
त्यो कति भयो? त्यो त भएकै छैन होला।
यो यो भएको छैन, यो यसमा हाल्ने अनि त्यसपछि एकैचोटि गर्ने।
एकैचोटि गर्ने कि?
यसमा हालेर पकाउने। यसमा आगो नै राम्रोसँग बलेन। यो तेल यो काम लाग्दैन, अर्कै तेलमा पकाउनु पर्छ अचार।
सो हाम्रो खरिएको मासु चाहिँ देख्न सक्नुहुन्छ, जस्तो बबाल भएको छ। त्यही हालिदिने। ओ,
आगै बलेन हौ यसमा। फिज पो आइरहेको छ त।
अब चाहिँ चाँडो होला जस्तो, अब चाहिँ चाँडै होला जस्तो।
हजुर। अँ,
2-3 घन्टा त लाग्ने रहेछ यो खर्याउनै।
टाइम लाग्छ नि।
हाम्रो चाहिँ सबै मासु बुटबाट गरेर रेडी भइसक्यो। अब चाहिँ मसला पकाउनु पर्ने छ। यहाँ चाहिँ भाउजूले मसला सबै थरीको रेडी गरिसक्नुभयो। जिरा, धनियाँको धुलो, खुर्सानीको धुलो, लसुनको पेस्ट सबै रेडी गर्नुभएको छ। कसको फोन आयो? सन्देशको मम्मी। यहाँ चाहिँ हाल्नुभयो लसुनको पेस्ट सुरुमै।
अलि रातो हुनुपर्छ कि होइन?
हजुर,
अलि रातो हुनुपर्छ कि लसुन।
रातो बनाएपछि चाहिँ अरू मसला हाल्ने।
अरू त सबै भुटेको छ नि त, धेरै पकाउनु पर्दैन यो मात्रै।
हामी चाहिँ तरकारीहरू आगोको चुल्हामा पकाउँछौँ, अर्ग्यानिक गाउँले स्वाद आओस् भनेर।
के मसला हो भाउजू?
यो सर्सिउँको बिरुवा। हजुर। हिजोको मिसाइदिनु न। कस्तो छ हेर्नु न।
स्पेसल मसलाहरू भाउजूको, एकदम सिक्रेट मसलाहरू।
स्पेसल, सबै स्पेसल।
बेसी भयो क्या मसला?
मसला बेसी हुँदैन होला।
अब त पाकिसकेपछि त अट्छ होला हौ एकै ठाउँमा, होइन?
अँ, पकाउँछु। अर्को पनि एउटा मसला छ कि जिरा धनियाँ पनि बेसी अघि नै हालिसकेको भयो यो।
मजाले पकाउने।
अब एकछिन पकाउने, धेरै बेर पकाउनु पर्दैन।
खोर्सानी मस्त पिरो हालिदिनु है, एकचोटि खाँदा चाहिँ एक हप्तासम्म खानै मन नलागोस्,
अब नुन
अनि अलि टिक्छ नि त।
स्वाद अनुसार होइन हालेर हालिहाल्यो। तेलै छैन त हरायो।
तेल कम भयो क्या?